दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। भैरवबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सन्देश, रविको साथमा पार्टी एक ढिक्का भएर लाग्नेछ। ओलीको भारत भ्रमण, प्रचण्ड र देउबालाई साइजमा ल्याउने अस्त्र कि के? रवि विरुद्ध कठोर बन्दै केपी शर्मा ओली औलाए नेकपा एमालेका चारवटा शत्रु। प्रचण्ड घेराबन्दीमा जनार्दन शर्मा पत्रकारसँगै बोल्नै डर, यसबारेमा पनि विशेष जानकारी। ओली क्याबिनेट नै छैनन्, भ्रष्टाचारबाट अछुतो भन्छन्, भ्रष्टाचार नियन्त्रणको प्रयास हुँदैछ। ओलीको भारत भ्रमणले के सन्देश दिन खोजेछ र रासोपालाई किन पेल्दैछन् केपी शर्मा ओली, यसबारेमा पनि जानकारी। ओली सरकारको एक वर्ष भ्रष्टाचारमा मौन, प्रतिशोधमा सक्रिय कुलमान घिसिङले पार्टी दर्ता गर्ने कहिले हो? रवि लामिछाने प्रकरण र बालेन शाहबारे ठुलो खबर। ओली सरकार ठुलो सङ्कटबाट गुज्रिँदै, यस्तो छ रञ्जिता श्रेष्ठलाई पार्टीबाट निकाल्नुको कारण। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजधानी बाहिर रूपन्देहीको भैरवामा पहिलो पटक संघीय संसदीय दलको बैठक राखेको छ। रासोपा सभापति रवि लामिछाने बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत बुटोल इजलासको आदेशअनुसार भैरवा कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। सभापति थुनामा रहेकै जिल्लामा बैठक राख्दै रासोपाले पार्टीभित्र रविकै पकड रहेको सन्देश दिएको छ भने यो बैठकलाई आसन्न रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको रणनीतिक तयारीको रूपमा समेत हेरिएको छ। रासोपा नेताहरूले सभापति रवि लामिछानेलाई ढाडस दिए पनि संसदीय दलको बैठक भैरवामा राखेका छन्। संसदीय दलको बैठकले चालु बजेट अधिवेशनमा भएका गतिविधिको समीक्षा गरेको र पार्टीले जनताको मुद्दा संसदमा स्थापित गर्न सफल भएको निचोड निकालेको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै रासोपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारले बताए। बैठकले भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र मानव बेचबिखनका मुद्दा पार्टीले संसदमा उठाएर राज्यले नीतिगत रूपमा जनतालाई दुःख दिएको कुरा स्थापित गरेको परिवारको भनाइ छ। त्यस्तै भ्रष्टाचारका अन्य मुद्दाहरूमा समेत रासोपाले उठाएका मुद्दाहरू स्थापित हुँदै गएको उनले दावी गरे। यसबीचमा पार्टीले गरेको आन्दोलनका कारण जनतामा आफ्ना मुद्दा रासोपाले छाडेन भन्ने अनुभूति भएको निचोड पनि बैठकले निकालेको छ। बैठकले रासोपाले संख्याका आधारमा दम्म देखाउने सत्ताधारीसँग सम्झौता गरेन भन्ने नागरिकबाट सन्देश पाएको छ। त्यसलाई कायम राख्दै संवादको ढोका पनि खुला राख्दै संसदमा जारी भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र त्यससँग सम्बन्धित अन्य मुद्दालाई लिएर आन्दोलन जारी राख्ने निर्णय बैठकले गरेको जानकारी पनि दिएका छन्। संसदमा नागरिकको आवाज उठाउन संख्या केही होइन भन्ने रासोपाको बुझाइ रहेको परिवारले बताए। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी पनि जनताको गम्भीर मुद्दामा एकमत भएर रासोपाले उठाएका मुद्दामा सहमति कायम गर्नेछन् भन्नेमा आफूहरू निश्चित रहेको उनले दावी गरेका छन्। मुलुकमा फैलिएको सङ्गठित अपराध विरुद्ध आगामी दिनमा रासोपाले झन सशक्त गर्ने जिकिर गरेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमाले मिसन 84 अनुकूल आधार तयार पार्न अन्तरपार्टी निर्देशन जारी गरेको छ। खास गरी नेकपा एमाले विभिन्न चार शक्तिहरू लागि परेको भन्दै उसले सशक्त प्रतिरोध गर्न पनि निर्देशन दिएको छ। नेकपा एमाले अन्तरपार्टी निर्देशन अपानीमै आफ्ना चार शत्रुहरूको व्याख्या गरेपछि राजनीतिक रूपमै गहन बहस सुरु भएको छ। काङ्ग्रेस एमाले गठबन्धनपछि बनेको ओली नेतृत्वको सरकारले नयाँ दलहरूप्रति प्रमुख प्रतिपक्षी दल, राजावादी र विदेशी शक्तिलाई पनि आफ्नो शत्रुका रूपमा व्याख्या गरेको छ। अपानीमा नेकपा एमाले ओली नेतृत्वको सरकारले सङ्कटग्रस्त बनेको अर्थतन्त्रलाई लयमा फर्काउन पहल गरेको, व्यापार व्यवसायमा अनुकूल अवस्था सिर्जना भएको र सरकारको कामले नै जनतामा आशा बढ्दै गएको दावी गरेको छ। यद्यपि पछिल्लो समय भने नेतृत्वमाथि विभिन्न समूहले सुनियोजित हमला गरेको भन्दै यसको प्रतिवाद गरिनुपर्ने नेकपा एमालेको भनाइ छ। नेकपा एमालेका चार शत्रु को को हुन् त? एमाले आफ्नो पहिले शत्रुका रूपमा विदेशी अर्थात् बाहिरी शक्तिलाई औलाएको छ। एमाले अपानीमै उल्लेख गरे अनुसार आफूहरूको देशभक्तिपूर्ण अडान र भूमिका मन नपराउने भनेर भारत र चीन जस्ता अन्य विदेशी शक्तिहरूलाई पहिलो शत्रुका रूपमा हेरेको छ। नम्बर 2, दोस्रो नेकपा एमालेको शत्रुका रूपमा राजावादी सङ्गठन र तिनका गतिविधिलाई औलाएको छ। नेपालमा राजसंस्था पुनर्स्थापनाको लागि बेला बखत ठुलो आन्दोलन हुँदै आएको छन्। यस्तैमा एमाले राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने सङ्गठनहरूलाई प्रतिगामी र प्रतिक्रियावादी शक्तिको रूपमा व्याख्या गर्दै दोस्रो शत्रुका रूपमा उल्लेख गरेका छन्। नेकपा एमालेको तेस्रो शत्रु वामपन्थी दल माओवादी केन्द्रलाई नै आफ्नो तेस्रो शत्रुका रूपमा दर्ज गरेको छ। एमाले आफूहरूकै कारण सत्ता गुमेको तथा म्याजिक नम्बर औचित्यहीन बनेको भनेर माओवादीप्रति आक्रोश पोखेको छ। एमालेकै कारण माओवादीको भूमिका खोसेकाले प्रचण्ड लगायत नेताहरू आफू विरुद्ध अराजनीतिक र आपराधिक तरिकाबाट क्षुद्रमा उत्रिएको भन्दै माओवादीलाई एमाले तेस्रो शत्रुका रूपमा हेरेको छ र चौथो शत्रु नेकपा एमाले आफ्नो रासोपा तथा बालेन जस्ता नयाँ शक्तिहरूलाई चौथो शत्रुका रूपमा उलाएको छ। बालेन र रवि जस्ता नेताहरू लोकप्रियतावाद र अराजकतावादको सहारामा अगाडि बढ्न खोजिरहेको भन्दै नेकपा एमाले यी पात्रहरूलाई पनि चौथो शत्रुका रूपमा हेरेको छ। विश्वव्यापी रूपमा फैलिरहेको लोकप्रियतावाद र दक्षिणपन्थी हावाले नेपालका पुराना र स्थापित राजनीतिक दलहरूको जरा हल्लाइरहेको छ। सत्ताको विरोध भएका कामको आलोचना र असम्भव आश्वासन बाँड्ने तथा केही नयाँ र्याडिकल कुरा गर्नेहरू विश्वभर नै राजनीतिमा उदाइरहेका छन्। अति सम्पन्नशाली मुलुकदेखि विकास उन्मुख र गरिब देशमा पनि लोकप्रियतावादको वेग जोडतोडले चलिरहेको छ। सबैभन्दा पहिले विश्वका मुलुकमा चलिरहेका लोकप्रियतावाद कसरी सामेल भए यो नेपाली जनताले बुझ्न आवश्यक छ। धनाढ्य इलोन मस्कको समर्थनमा अमेरिकामा डोनाल्ड ट्रम्पको पुनरुदय त्यसको एउटा उदाहरण समेत हो। अमेरिका फर्स्ट लगायतका र्याडिकल नारालाई अमेरिकी जनताले अनुमोदन गरे। न्युयोर्कको मेयरका लागि एक युवाले अमेरिकी मतदाताको ध्यान खिचिरहेका छन् लोकप्रिय नाराकै कारण। अर्जेन्टिनामा जेभियर मिलेईले देशको केन्द्रीय ब्याङ्क विघटन गरे। त्यहाँ मुद्रा पेसो हटाउने र अमेरिकी डलरलाई कानुनी मान्यता दिने र्याडिकल नारा लिएर चुनाव जिते। चिलीमा ग्याब्रिएल बोरिक र ब्राजिलमा लुला दा सिल्भाको उदय पनि लोकप्रियवादको नाराले नै सम्भव भएको हो। युक्रेनमा भोलोदिमिर जेलेन्स्की लोकप्रियतावादको नाराले उदाए। अहिले देश युद्धले आक्रान्त बनेको छ। नजिकैको थाइल्यान्डको उदाहरण हेरौँ। मुभ फरवार्ड पार्टीलाई पिटा लिमजारुनाथले सन् 2023 को चुनावमा पहिलो दल बनाए, परन्तु संविधान संशोधन मार्फत राजतन्त्र उल्टाउन लागेको आरोपमा अदालतले सो पार्टीलाई नै विघटन गरिदियो। पार्टी विघटन भए पनि युवा र मतदाताको भावना बुझ्न चुनावको नतिजा काफी थियो। छिमेकी भारतमा पनि लोकप्रियतावादकै कारण अरविन्द केजरीवालको उदय भयो। सङ्गठन भन्दा पनि लोकप्रियतावादको आडमा खडा भएको दल लामो समय टिक्न सकेन। त्यसैगरी लोकप्रियतावाद र दक्षिणपन्थीको नाराले नेपाली समाज पनि मुक्त रहन सकेको छैन। सत्तामा रहेका पुराना राजनीतिक दल र नेताहरूको विरोध गरेर राजनीतिमा आउने फेसन अहिले नेपालमा जोडतोडले उठिरहेको छ। लोकप्रियतावादको नारा गाउँ गाउँसम्म यसरी फैलिएको छ कि पुरानोले केही गरेनन्, साम्राज्य बनाउन 2084 सालमा नयाँ आउँदैछन् भनेर सामाजिक सञ्जाल र डिजिटल माध्यमको अल्गोरिदमले सहरदेखि गाउँसम्मका नागरिकको ब्रेनवास गरेको छ। केही टाठाबाटा छट्टु र द्रुतहरूले जनतामा देखिएको यही निराशालाई एजेन्डा बनाएर राजनीति स्थापित हुन कोसिस गरिराखेका छन्। पुरानै राजनीतिक दलमा अघाउन्जेल खाएर बोसो लागेकाहरू समेत अवसर खोज्दै छेपारोले रङ बदल्ने जस्तै नयाँ बन्न खोज्दैछन्। पुरानो राजनीतिक दलबाट नेपाल पर्यटन बोर्डको सीईओ बनेर विभिन्न काण्ड र फन्डा मचाएका अहिले नयाँ अवतारमा देखा पर्न थालेका छन्। हस्ताक्षरसहित नयाँ दलमा आबद्ध भएको घोषणा गरेका छन्। केही राजनीतिक दलमा समावेश भएका काङ्ग्रेस एमालेबाट समेत यतिखेर राजसभामा प्रवेश छ। 2063 सालपछि जसरी विजय कुमार गच्छेदार खाइपाई आएको काङ्ग्रेस छाडेर मधेस जनअधिकार फोरमको नेता बन्न पुगेका थिए। लोकप्रियतावादको आधीले गर्दा मानिसहरू दिग्भ्रमित भएका छन्। आफ्नै अगाडिको विकास निर्माण देख्दैनन्। लोकप्रियतावादको यही नाराले नेपालका ठूला दल पनि पर्दैछन्, जसले आगामी चुनावमा धक्का बेहोर्ने पक्का पक्की देखिएको छ। सबैभन्दा पहिला कुरा गरौँ अहिले संसदको सबैभन्दा ठुलो दल नेपाल र नेपालको पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको। दूरदृष्टि भएका नेपालका राजनीतिज्ञ बीपी कोइरालाले स्थापना गरेको र मार्गदर्शन गरेको पार्टी काङ्ग्रेसको हालत भूपो पाण्डेको गीत चल्न त चल्या छ भने जस्तै भएको छ। बीपीको सिद्धान्तबाट डिरेल भइसक्दा पनि उनले बीपीलाई भजाइरहेको छ। बाहिरबाट सरस्वती हेर्दा काङ्ग्रेस जेनतेन चलिरहेको छ। जनकपुर जयनगरको रेलको गतिमा काङ्ग्रेसले केन्द्र सरकारमा साझेदारी गरेको छ। केही प्रदेशमा पनि सरकारको नेतृत्व गरेको छ। महानगर, नगर र गाउँपालिकाका सरकारको नेतृत्व पनि गरिरहेको छ। तर काङ्ग्रेस चरम दुविधा र सङ्कटमा रहेको छ। त्यसैगरी विभाजनको चोट नमेटिँदै नयाँ झमेलामा नेकपा एमाले। तीन ठूला दल मध्ये तुलनात्मक रूपमा व्यवस्थित, अनुशासित र सङ्गठित पार्टी हो नेकपा एमाले। नेपालका कम्युनिस्ट पार्टीहरूमध्ये उदारवादी धारको भएकाले मध्यम वर्गको समेत एमालेप्रति सहानुभूति र आकर्षण छ।
नयाँ भनिएका लोकप्रियतावादी दलहरूको तारमा एमाले पनि परेको छ, जसप्रति सहरिया मतदाताको समेत विश्वास छ। सैद्धान्तिक रूपमा एमाले भित्र विवाद छैन। जनताको बहुदलीय जनवादलाई उसले आफ्नो सिद्धान्त ठानेको छ। केपी शर्मा ओलीको नेतृत्वका सवालमा पनि एमालेमा धेरै विवाद देखिँदैन। ओलीले एमालेको नेतृत्व सम्हालेपछि पार्टीलाई 2074 सालमा पहिलो संसदको ठूलो दल र 2079मा दोस्रो ठूलो दल बनाए। लोकप्रिय मत नेकपा एमाले पहिलो दल बनेको थियो। आन्तरिक विवाद र कलहबाट यो पार्टी पनि विमुख रहन सकेको